दर्शकबिन, अहिले ज्योति मगरलाई जताततैबाट पनि गाली नै गाली आएको छ, किन तपाईहरुलाई थाहा छ? यो भिडियो हेर्नु होला, त्यसपछि फेरि थप कुरा गरौँला। दर्शकबिन, यो भिडियो हेर्नु होला।
गगन थापाज्यूहरूको पनि मलाई, ज्यूको पनि मलाई काहीँ न काहीँ लजिकहरू मनपर्छ, काहीँ न काहीँ नयाँ भिजनहरू आइरहेको हुन्छ। भले उहाँलाई अब कहिले बाख्रा भन्छ, कहिले ल्यापटप चलाएर भन्छ होइन, तर उहाँको भिजन त हो नि त होइन। केही न केही एउटा कल्पना परिकल्पना भन्ने कुराहरू पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई। त्यो भएर मेरो चाहिँ यही पार्टीको यही
हो दर्शकबिन, ज्योति मगरलाई किन गाली आयो त भन्दाखेरि अहिले आएर चाहिँ उनले यस्तो अभिव्यक्ति दिँदै हिँड्नु भएको छ कि मैले उहाँलाई के भन्छु भन्दाखेरि उहाँले अहिले भनेको त सुन्नुभयो, कयौँ गगन थापाले ल्याएको यो आइफोन, मलाई जितायो भने आइफोन किनिदिन्छुदेखि लिएर हैन किर्तिपुरको डाँडामा ल्यापटप चलाएर 2-3 लाख महिनाको कमाइन्छ भन्ने जस्ता कुरा ज्योति मगरले ठिक छ भनेछन्। जब रबि लामिछानेले यत्रो छोटो समयमा जति भ्रष्टाचार गर्ने मान्छेहरूलाई रोकेर उसको राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर त्यत्रो 21 जना सांसद भवनभित्र छिराए, के त्यो गलत थियो? ज्योति मगरलाई भन्दैछु है दर्शकबिन, भिडियो अलिकति लामो हुनेछ, जति पनि त मलाई थाहा छ तपाईँले यो भिडियो हेर्नुहुन्न, तर हेर्ने मान्छेले अलिक ध्यान दिएर हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, भिडियो पनि सेयर गर्नुहोला। मैले के भन्छु भन्दा ज्योति मगरलाई रबि लामिछानेले त्यत्रा 21 जना सांसदभित्र पहिल्यैदेखि सालौँबाट भ्रष्टाचार गर्ने मान्छेहरूलाई चुनाव गाउँमा यस्तो यस्तो गर्छु भन्दै चुनाव जित्दै केही नगरेर यत्रो साल राज गरेको मान्छेलाई रोकेर 21 जना सांसदभित्र छिराए, त्यो गलत थियो? ज्योति मगरलाई दर्शकबिन, तपाईँहरूलाई ज्योति मगरलाई भन्दैछु, यो भिडियो सेयर गर्नुहोला। अनि रबि लामिछानेले गगन थापाले त्यो आइफोन छोरा मान्छेलाई चाहिँ आइफोन र युवा साथीलाई चाहिँ आइफोन र ल्यापटप भनेको त्यो सही थियो भने रबि लामिछानेले त्यस्तो दुर्गम ठाउँमा कालीकोटमा हस्पिटल बनाए, के त्यो गलत थियो? अनि फेरि कान खोलेर सुन्नु ज्योति मगरलाई मैले भन्छु, अनि कयौँ चेलीबेटी है छोरा मान्छेहरू गरिब जो जो कति लाखौँ ब्याजमा पैसा काटेर विदेश गएर फसेका युवा साथीहरूलाई चेलीबेटीलाई जो उद्धार गरेर ल्याए त्यो के गलत थियो? अहिले आएर एउटा सहकारीमा मुछे भन्दैमा गलत भन्न मिल्छ हामीले? अदालतले त अहिलेसम्म गलत ठहर गरेको छैन भने हामीले भन्न मिल्छ? अहिले ज्योति मगरले पनि ज्योति मगर अभिव्यक्ति सुन्दाखेरि रबि लामिछाने सहकारी ठगै हो भनेर भनिरहेछन्। तर मैले ज्योति मगरलाई के भन्छु भन्दाखेरि, मैले ज्योति मगरलाई अझै पनि के भन्छु भन्दाखेरि, दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जति पनि राजनैतिक दलका नेताहरूले यत्रो साल हामीले जानेबाट होइन केही गरेन नेपाललाई, झन् कारखानाहरू झन् डुबाउँदै डुबाउँदै आए, त्यो ठिक थियो, भ्रष्टाचारी गरे त्यो ठिक थियो, हामीले जाने थिएनौँ। जब राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि कहाँ कहाँ भ्रष्टाचार हुने रहेछ भन्ने कुराहरू थाहा पायो। अनि फेरि एउटा कुरा अझै एक्जाम्पल दिउँ, चलो रबि लामिछानेले सहकारी ठगे गरे, ठग्न त राजनीतिमा आइसकेपछि त पब्लिकले पत्याएपछि राजनीतिमा आइसकेपछि त ठगेनन् होला, त्यो त राजनीतिमा आउनभन्दा पहिलाको केस हो, टेलिभिजनमा काम गर्ने बेलाको। उनले राजनीतिमा आइसकेपछि गरेको भए बल्ल भन, ऊ पनि त्यही खालको मुला रहेछ, त्यही ढङ्गको मुला रहेछ भनेर हामी आफै भन्छौँ। तर मैले के भन्छु भन्दाखेरि पब्लिकलाई, दर्शकलाई के भन्छु भन्दाखेरि, रबि लामिछाने भनेको एउटा आफू टेलिभिजनमा काम गर्ने बेलामा त्यो मुछेको सहकारीसँग मुछेको विषय हो। अहिले राजनीतिक प्रतिशोध साधेर मात्र यो भएको नभने अहिले रबि लामिछाने राजनीतिमा आइसकेपछि त्यो भ्रष्टाचार भएको भन्ने हो भने बल्ल हामी पत्याउँछौँ, बल्ल हामी पनि त्यसमा कुरा उठाउँछौँ। तर यो त पहिलाको केस हो नि, पब्लिकले बुझ्न जरुरी छ है। अनि फेरि एउटा कुरा ज्योति मगरले भनेको नभने बिगो है, बिगोको किन तिर्न लागेको त, त्यो नठगेको भए बिगो किन तिर्न लागेको भन्छ, यो पनि कान खोलेर सुन्नु होला। तिमीहरूको नेताहरू जस्तो होइन कि तिर्दिन भनेर धरती मात्र लेखेर मात्र छुट्ने त्यस्तो खालको होइन। उसले के भयो भन्दा ओके मैले गल्ती गरेको छैन, तर सहकारी पीडितले न्याय पाउँछ भने त्यो मेरो भागमा जति लेखेको छ त्यो बिगो चाहिँ म तिर्न तयार छु। त्यो त कम्पनीको युज गरेको पैसा हो, फेरि पनि उसले उसको व्यक्तिगतको युज गरेको पैसा होइन कि उसले जब उनले जो जीवी राईले लिएर आएको पैसा उसले सेलेरी मार्फत त्यहाँको खर्चको लागि, टेलिभिजनको खर्चको लागि उसले चेक काटेको मात्रै र उसको पैसा नभएको फेरि पनि त्यसलाई भाग लगाउँदा ठगेको भनेर यतिजनालाई भाग लगाउँदा उसको भागमा परेको बिगो मैले तिर्छु, त्यो सहकारी पीडितले न्याय पाउँछन् भने म तिर्छु भनेर अगाडि बढेको। यो किन बुझ्दैनन् भनेको के? हामी जस्तो एउटा सामान्य मान्छेले बुझ्छौँ भने ज्योति मगरले त्यो किन बुझेनन्? तिम्रो जस्तो त मैले ठग्दै ठगेको छैन भन्दै है राजीनामा एउटा पदबाट राजीनामा पनि नदिने दियो भने पनि बरु सांसद पनि निलम्बन गरेकोलाई बल्ल हामीले मान्छौँ के। यसरी आरोप लगाए कि यसरी खेद्न थाले कि एउटा दल यति पनि हामीले किन बुझ्दैन पब्लिकले भने एउटा नयाँ दल आएर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा उदाएपछि यति डरायो भनेर यति डराइसकेपछि यति डरायो नि त एउटा चिज त यत्रो जनालाई त सांसद रोकेको तपाईँलाई थाहा छैन। कति कयौँबाट जित्दै आएको, चुनाव जित्दै आएको दल 21 जना त रोके नि, त्यो मान्नुहुन्छ नि? कतिजनाले मान्नुहुन्छ भने त कमेन्ट गर्नु होला। 21 जना त रोके नि, 21 जना त त्यो सांसदभित्र चिनायो नि त। अझै पनि हजुरले खेद्दै हुनुहुन्छ 84मा अझै 21 प्लस त्यहाँ जोडिदिनु त अझै के हुन्छ? एकचोटि नयाँ दललाई पनि जिताएर हेरौँ। उनीहरूलाई किन असैले अहिले जितायो भने हामीले के छ दर्शकबिन भन्दाखेरि अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै नयाँ दल आएर जितायौँ भने नि यस्तो गल्ती चाहिँ गर्नु हुँदो रहेछ, राजनीतिमा प्रतिशोध घाँस्ने साध्ने रहेछन्, पछि हामी पनि मुछिन्छौँ कि भनेर अहिलेबाट राजनीतिक दलमा आउने मान्छे सोचेर आउँछन्। त्यही भएर जिताउन जरुरी छ हामीले। अब त गर्दैन, अब त देश बनाउनु भनेर आएको, अब ज्योति मगरले देश बनाउन आएको भनेर आएको मान्छेहरू पनि यस्तै। गगन थापाले चालेका पाइलाहरू राम्रो छ, कहिले बिचरालाई बाख्रा चोर भनेछ, कहिले के भनेछ भन्ने जस्ता गरे। अनि रबि लामिछानेलाई सहकारी ठग भन्दा चाहिँ केही नहुने। अनि गगन थापाले भएको कुरो बाख्रा यस्तो भन्दा पनि तिमीलाई टाउको दुखाइ, ज्योति मगरलाई टाउको दुखाइ। मैले जहाँसम्म लाग्छ अहिले निकालेको ज्योति मगरको गीत नचलेपछि भाइरल हुनलाई रबि लामिछानेलाई ठिक छैन भनिदिएपछि त, सहकारी ठग भनिदिएपछि त यो यसको गीत कस्तो रहेछ, अहिले नयाँ निकालेको गीत भनेर हेर्न जान्छन् भनेर यो चाहिँ हुनसक्छ दर्शकबिन है। नभए ज्योति मगरले कुनै पनि रमाइला कुरा गरे पनि कुनै राजनीतिक प्रति कुरा, राजनीतिको यस्तो कुरा नगर्ने मान्छेले टेलिभिजनमा गएर राजनीतिक त्यो पनि रबि लामिछाने सहकारी ठग भने जस्ता यस्ता कुरा बरु गाली खाए खान्छु भनेर त्यस्ता चिज दिने हो। आफ्नो गीत चल्नको लागि कसैलाई ठग भन्न मिल्छ दर्शकबिन? तपाईँहरू आफैले भन्नुहोस्। उहाँहरूको हामीलाई उहाँको बानी बेहोरा थाहा छैन, हामीले एक एक बाहिर भए पनि हामीले पब्लिकले दर्शकले मूल्याङ्कन गरेको छैन, हामीलाई थाहा हुँदैन। अहिलेको जनतालाई अनपढ भए पनि अहिलेको जनतालाई पहिलाको भन्दा पढाइ लेखेको छन् र अनपढ नसोद्धा पनि केही जाने छैन, नसोद्धा पनि हुन्छ। अहिलेको डिजिटल जमानामा भनेको नि हर मान्छेले निहालेको छ, कसले के गरेछ भन्ने कुरा निहाल्छ। हेर्नुहोस् है, तपाईँहरू मै बाठो मै टाठो भनेर कसैले पनि नठाउनु होला, किनभने अहिलेको सामाजिक सञ्जाल डिजिटल जमानामा नि धेरै मान्छेले कसले के गरेछ भनेर निहाल्छ। यो कुरा मैले स्वीकार्नुहुन्छ कि नै? सो त्यही भएर ज्योति मगरलाई अहिले गालीको वर्षा किन आयो भन्दाखेरि जति पनि रविका शुभचिन्तकहरू छन् उहाँहरूले गरेको गाली हो, पार्टीले होइन, बुझ्नुभयो नि? त्यो पार्टीमा सदस्य नलिएका साथीहरूले हो, एकदम माया गर्ने साथीहरूले, विकास चाहने साथीहरूले हो। सो त्यही भएर अलिकति ध्यानपूर्वक बोल्दाखेरि ध्यानपूर्वक बोल्न मेरो पनि आग्रह छ हर मान्छेहरूलाई।